अघिल्लो भ्लगमा हामीले कुमारी देवी स्थान मन्दिरसम्मको यात्रा र दर्शन गराएका थियौँ। आजको यस भागमा भने हामी त्यहीँबाट यात्रा अघि बढाउँदै चिम्टेश्वर महादेव मन्दिरतर्फ जाँदैछौँ। सुन्दर प्राकृतिक दृश्य, घुमाउरा बाटो र यात्राका रमाइला क्षणहरूसँगै हामी पुग्नेछौँ आस्थाको अर्को पवित्र गन्तव्य चिम्टेश्वर महादेव मन्दिर। तपाईँहरू पनि अन्तिमसम्म हामीसँगै रहनुहोस्। यात्रा सुरु गरौँ।
हेर्नुहोस् है, पछाडिको ब्याकग्राउन्डले पनि तपाईँहरू देख्नुहुन्छ हामी कति हाइटमा छौँ भने। यता हामी सँगै छौँ। रमाइलो देवीस्थान दर्शन गऱ्यौँ। त्यसपछिको फेरि हाम्रो यात्रा चाहिँ तपाईँको चिम्टेश्वर महादेव मन्दिरतर्फ बढेको छ। त्यहाँ एकछिन थकाइ मार्यौँ। अझै यहाँबाट करिब 45 मिनट 1 घन्टाको यात्रा हुनेछ। सबैले पुरा भिडियो हेरेर साथ दिनुहोला। यो यात्रा तपाईँहरूलाई देखाउने क्रममा छौँ हामी। एउटा मेमोरीको लागि पनि यो दृश्यहरू हामी कैद गरिराखेका छौँ। यो डाँडोबाट सबैलाई प्राकृतिक सौन्दर्यको डाँडोबाट बिचबाट सबैलाई न्यानो माया। यहाँबाट देखिने दृश्यहरू, ठाडै ओह्रालो बाटो, यहाँबाट देखिने दृश्यहरू साँच्चैकै मनमोहक छ। अब हामी निकै माथि आइसकेका छौँ। अब लाली गुराँस पाउने भने चाहिँ हजुरले बुझिराख्नु भएको छ, यस्तो ठाउँ छ। ल, हामी साथमा बोकेर हिँड्छौँ। यस्तो छ। ल यी लाली गुराँस फुल टिपियो। अब ए ठाडै उकालो भएको भएर यात्रा गर्न अलिक कठिन भइरहेछ। पुरै डढेर लगाएको डाँडाहरू छन्। अब धेरै समय छैन, करिब अब 15-20 मिनटको समयपछि पुगिन्छ भन्ने स्थानीयहरूले भन्दै हुनुहुन्थ्यो।
भनेपछि त पछिल्लो समयमा आर्थिक विकासमा अलिकति फड्को मारेपछि यसको निकै सम्भावना भएको ठाउँ रहेछ। होइन, हो त। अब अहिले
यहाँ एक अब एकल बस्ती मात्रै होइन, ऊ पारिपट्टिको उ त बिल्डिङ के हो?
त्यो बिल्डिङ पनि बनाएको हो, सरकारी व्यक्तिकै हो नि।
अब हामी नजिकै आइपुगेका छौँ। अब अलिकति घाम अलिक चर्को रूपमा लाग्दैछ, अलिकति यात्रा गर्न केही असहज भए तापनि यो घामको बावजुद, गर्मीको बावजुद पनि यात्रा अगाडि बढाउँदैछौँ। अब हामी यस बेलकोटगढी नपा 2 होइन, यसको सबैभन्दा शीर्ष स्थान थुम्कीमा भ्यू टावर पनि छ अरे, यही माथिको डाँडो हो। भ्यू टावर देख्नुहुन्छ उतापट्टि, भ्यू टावरको उतापट्टिको भागमा चाहिँ चिम्टेश्वर महादेवको मन्दिर दर्शन गर्छौँ। त्यसपछिको हाम्रो यात्रा भन्ने ओह्रालोको यात्रा हुनेछ। झन्डै झन्डै 3 घन्टा यात्रा। अब यहाँ आएपछि फेरि हाम्रो केही समयपछि थकान मारेपछि हाम्रो यात्रा ओह्रालोतर्फ हुन्छ। ए साथीहरू, फाइनली हामी पुग्यौँ भ्यू टावर। ए ब्याकग्राउन्डको दृश्य हेर्नुहोस् यस्तो छ, माथि डाँडाबाट कैद गरेको दृश्यहरू यस्तो छ। यो पछाडि भागमा रहेको चाहिँ भ्यू टावर हो। यसको साइडमा चाहिँ सबैभन्दा अग्लो पोइन्ट नै यही हो है। अर्कोपट्टिको भागमा चाहिँ चिम्टेश्वर महादेव मन्दिर छ। ल हामी चाहिँ यात्राको रमाइलो र सौन्दर्यको साथमा छौँ, प्राकृतिक सौन्दर्यको साथमा बिचमा घुलमेल हुँदै हाम्रो यात्रा अगाडि बढेको छ। यस्तो छ है। तर अब यसको अब जीर्णोद्धार चाहिँ छ, अब सिसाहरू फुटेको ओरेको रहेछ। यसलाई चाहिँ अलिकति पर्यटकीय हबको रूपमा विकास गर्न सकेको खण्डमा अझै राम्रो हुन्छ है साथीहरू। हामी पनि ट्याङ्की भयो। खै मन्दिर खै त?
ल साथीहरू, फाइनल्ली हामी पुग्यौँ। यही मन्दिर चाहिँ चिम्टेश्वर महादेव मन्दिर हो, बेलकोटगढी नगरपालिकामा स्थित। ल फाइनली हामी दर्शन गर्छौँ अनि केही समयको विश्रामपछि हाम्रो ओह्रालो यात्रा हुनेछ फेरि पुनः। यस्तो छ, पर्यटकहरू दर्शन गर्ने आउने भिडभाडहरू छ। यस्तो छ, यहाँ शुभ कार्यहरू पनि हुने रहेछ, व्रतबन्ध बिहे आदि यो स्थानमा। ल अब यो मन्दिर बन्ने क्रममै छ, अब गजुर हालिसकेको रहन्छ, भर्खर भर्खर बन्ने क्रममै छ, निर्माण क्रममा। काठमाडौँदेखि आउने भक्तजनहरूको भिडै छ, गाडीमा आउनुहुँदो रहेछ। यस्तो छ, यस्तो छ।
चिम्टेश्वर महादेव मन्दिर नुवाकोट जिल्लाको धार्मिक तथा प्राकृतिक रूपमा निकै महत्त्वपूर्ण तीर्थस्थलमध्ये एक हो। हरियाली जङ्गल र शान्त वातावरणको बीचमा अवस्थित यो मन्दिर भगवान शिवप्रति आस्था राख्ने भक्तजनहरूको लोकप्रिय गन्तव्य हो। यहाँ दर्शन गर्नाले मनोकामना पुरा हुने विश्वास गरिन्छ। त्यसैले विशेष गरी महाशिवरात्रि लगायतका पर्वहरूमा हजारौं भक्तजनहरूको घुइँचो लाग्ने गर्छ। धार्मिक आस्थासँगै यहाँबाट देखिने मनोरम पहाडी दृश्यले पनि यात्रालाई अझ स्मरणीय बनाउँछ।
ल सर, कस्तो फिल भइरहेछ डाँडामा आइसकेपछि, 3 घन्टापछिको यात्रापछि?
रमाइलो छ एकदम, थकान मेटाउनु भयो।
एकदमै 3 घन्टाको रमाइलो चाहिँ एकदमै।
ल गुराँस गुराँस पाइयो, यो अर्ग्यानिक गुराँस।
अब यहाँ चिम्टेश्वर महादेवको चिम्टा यहाँ रहेछ है, चिम्टा र कमण्डलु यहाँ छ। अब यतापट्टि छ महादेवको मन्दिर चाहिँ यहाँ भयो, यहाँभित्र यस्तो छ। यस्तो पिकनिक स्पोट जस्तो रहेछ। अब यस्तो छ। यस्तो कहाँबाट आएको भाइहरू? नुवाकोट कुन ठाउँबाट? Bye bye. ओ सही समय मिल्यो भने चिम्टेश्वर काठमाडौँबाट धेरै टाढा चाहिँ होइन, 32 किलोमिटर, तर अलि अब सडक सञ्जाल अलिकति पहाडी बाटो भएको कारणले अलिकति समस्या हुने हो। प्राइभेट गाडीहरू त आउँदो रहेछ यहाँ माथि मन्दिरसम्म नै आएको देखेँ, स्कर्पियोहरू। अब हाम्रो ओह्रालो यात्रा सुरु भयो है साथी हो। अब हामी पुनः हाम्रै डेस्टिनेसनमा हामी बस्ने गरेको ठाउँ कुमरीमै फर्किँदैछौँ।
ट्याक्कै आइपुग्नु त यहाँ माथि।
ल हामी फर्किने क्रममा छ है। महादेव मन्दिर दर्शन गऱ्यौँ, भ्यू टावर हेऱ्यौँ, यो हाइएस्ट पोइन्ट पनि हेऱ्यौँ। अब पुनः हाम्रो अब अघि आउँदाखेरि एकदम ठाडो उकालो थियो, अब हाम्रो ठाडो ओह्रालोको यात्रा सुरु हुनेछ है साथीहरू। सँगै रहनु होला, यात्रामा जोडिनु होला। अब सम्भव भएसम्म यहाँ आएर चिम्टेश्वर महादेवको मन्दिर दर्शन गर्नु होला। सम्भव भएन भने यही भिडियो मार्फत जोडिनु होला सबैजना। ल हो टोलीहरू, कान्ला कान्ला हाम फाल्यो। यस्तो डाँडो, यो खरबारीको डाँडै डाँडा झरेर यस्तो छ। अब हामी ल साथी ओह्रालोतिरको यात्रा छ। अब 3 घन्टाको लामो यात्रापछिको थकान, त्यसपछि मन्दिर पुगिसकेपछिको त्यो एउटा बेग्लै किसिमको सकारात्मक ऊर्जा, त्यो ऊर्जाले फेरि पुनः यात्राको लागि दिएको बल, अनि त्यही बल लिएर हामी फेरि ओह्रालो यात्रातर्फ लागेका छौँ। है अब हामी एकदम थकित मुद्रामा अब यहाँ लिफ्ट मागेका छौँ, टिप्परमा तलसम्म जान्छौँ। हाम्रो यात्रा यो टिप्पर छ। ल अब हामी चाहिँ निकै थाक्यौँ, 3 घन्टाको यात्रापछि ओह्रालो लाग्यौँ। यहाँनिर पुरा माटो बोक्ने टिप्पर भेट्यौँ बाटोमा। यहाँ रिक्वेस्ट गरेर लिफ्ट मागेर अलिकति तलसम्म केही सहज हुने गरी अब यो टिप्परमा चढेर जान्छौँ। यो हाम्रो टिम यहीँ छ क्याबिनमा।
ए गुरुजी हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद।
गुरुजीलाई धन्यवाद, सहयोगी हुनुहुँदो रहेछ।
जेसिबीले माटो हालिरहेछ। अनि केही समयपछि माटो भरिएपछि हाम्रो यात्रा तल देवी स्थानसम्म चाहिँ टिप्परमा हुन्छ है साथीहरू। गोरो घन्टा हिँड्नु। ल हेर्नु
घन्टा त्यति
दाजु, म्यारङ म्यारङ यात्रा हल्लाउँदै हल्लिँदै हल्लिँदै कस्तो भइरहेछ?
हजुर, एकदम रमाइलो हुँदैछ।
क्याबिन टोलीको खबर के छ? ल दाइ झरो, हाम्रो अब टिप्परको यात्रा यहीँसम्म छ है, टिप्परको यात्रा। ल फाइनल्ली हामी आइपुगेको छौँ। यही हो हाम्रो बस्ती, हामी बस्ने ठाउँ। ल कमसेकम 6 घन्टाको हिँडाइपछि
एकदमै अझै पनि इनर्जेटिक, अझै पनि 6 घन्टा हिँड्न तयार।
अब नजिकै छ हाम्रो डेस्टिनेसन, हामी बस्ने ठाउँ। अब गएर खाना खाने। बिहान जस्तो गएको छ ऊर्जा अझै पनि त्यस्तै छ। ल यहीँबाट आज हाम्रो 6 घन्टाको लामो यात्रा ठ्याक्कै रोकियो।
यात्रा समापन,
अब हाम्रो यात्रा ब्रेक लाग्यो।
झ्याप्पै ब्रेक लाग्यो।